मधेस र कोशी प्रदेशका अधिकांश जिल्लासँग आवजावतमा प्रत्यक्ष सम्बन्ध राख्ने विपी राजमार्ग अवरुद्ध छ। असोज 11 र 12 गते वर्षासँगै आएको बाढी र पहिरोले विपी राजमार्गको धेरै जस्तो सडक खण्डहरू खण्डहर बनेका छन्, जसका कारण पूर्वी नेपालमा जाने अधिकांश यात्रु मर्कामा परेका छन्। मधेस र कोशी प्रदेशवासीका लागि विपी राजमार्ग नै सबैभन्दा छोटो दूरीको सडक रुट हो। तर विभिन्न स्थानमा पहिरोले सडक बगाएपछि यो राजमार्गमा तत्काल सवारी साधन चल्न सक्ने अवस्था छैन।
यो अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन। त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ, सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ।
काठमाडौँको कोटेश्वरबाट काभ्रे र सिन्धुली हुँदै धरान र बर्दिवासतर्फ जान सकिने विपी राजमार्गमा दैनिक सयौं सवारी सञ्चालन हुने गरेका थिए, जसबाट हजारौं यात्रुले सेवा पाउने गरेका थिए। तर अहिले कुनै पनि हालतमा सवारी सञ्चालन हुन सक्ने अवस्था छैन। नजिकिदो दशैं तिहार मनाउन घर जाने यात्रुहरूको समेत बढ्दो चाप विपी राजमार्गमा दशैं अघि सवारी सञ्चालन गर्न नसकिने भएको हो।
र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ।
वर्षाका कारण देशभर 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। त्यसमध्ये 704 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू भइसकेको छ। तर हाल 5वटा मुख्य राजमार्गका 31 स्थान भने अवरुद्ध छन्। उक्त अवरुद्ध सडकहरू सञ्चालनको प्रयास जारी रहेको मन्त्रालयको दावी छ। पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लागत अनुमान। बाढी पहिरोका कारण सडक क्षेत्रमा अर्बौंको क्षति भएको पाइएको छ। प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न मात्रै 2.5 देखि 3 अर्ब खर्च लाग्ने देखिएको हो। त्यस्तै क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यसमा सबैभन्दा धेरै पहाडी राजमार्गमा 80 किलोमिटर सडक अवरुद्ध भएको छ। त्यस्तै दोस्रोमा विपी राजमार्गको चौकी डाँडा कालडुङ्गा खण्ड 18 किलोमिटर सडक अवरुद्ध भएको हो। सरकारले दोलालघाट अरनीको राजमार्ग हुँदै काठमाडौँ आवजावत हुने गरी विपी राजमार्गको वैकल्पिक बाटो खुलाउने प्रयास पनि गरिरहेको छ। यस्तै वैकल्पिक सडकका सम्बन्धमा सरकारले भाडा समायोजन गर्नुपर्ने प्रतिबद्धता व्यक्त गरिरहेको छ।
यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिदिएका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ।
यस्तै वैकल्पिक सडकका सम्बन्धमा सरकारले भाडा समायोजन गर्ने पनि प्रतिबद्धता व्यक्त गरिरहेको छ। तर विपी राजमार्गको सवालमा भने वैकल्पिक सडक पार गरेपछिका अन्य सडक खण्डहरूमा पनि अझै पहिरोको जोखिम रहेकाले यात्रा असहज हुनेमा कुनै शङ्का छैन, जसका कारण पनि दशैं मनाउन पूर्वी नेपाल क्षेत्रमा जाने यात्रुहरू मर्कामा पर्ने देखिएको छ। हुन त नौबिसे हेटौँडा सडक खण्डको प्रयोग गरेर पनि पूर्वी क्षेत्र जान सकिन्छ, तर यो रुट घुमाउरो र सवारी चापका कारण अत्याधिक जाम हुन सक्ने हुनाले यात्रुले सकस बेहोर्न नपर्ने भन्ने स्थिति छैन।